सेवारो दर्शन नमस्ते। सावैहाङ मुन्धुमको यो 63औँ श्रृङ्खलामा सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत तथा अभिवादन। हामी कन्टिन्यू शनिबार आउने विषयलाई लिएर आज चाहिँ निकै लामोसम्म हामी ग्यापमा बस्यौँ। कारण हाम्रो साङदाङ वरुमसाबा तेजबहादुर मेयाङ्बो गुरुको अलिकति अस्वास्थ्यको कारणले गर्दाखेरि हामी अलिकति ब्रेकअप भइयो। सायद कतिपय हाम्रो दर्शक ज्यूहरूले चाहिँ के सकिएको हो कि पुरा नगर्ने हो कि अब इत्यादि इत्यादि मनमा प्रश्नहरू उठिराखेको थियो उहाँ हजुरहरूमा। तर यो होइन, हामीले कम्प्लिट त गर्छौँ नै र हामी धेरै लामो पनि छैन। अब त हामी खापुनामा मोरङनामाको मुन्धुमतिर पुगिसक्यौँ। सृष्टिको मुन्धुमहरू सकेर अब यतातिर विधि विधानको कुराहरू लिएर हामी खापुनामा मोरङनामाको पनि 60, 61, 62 एपिसोडमा भइसकेको छ। अनि आज चाहिँ 63औँ एपिसोडमा चाहिँ हामी हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। र यो जुन हाम्रो ग्याप एक दुई हप्ता, एक दुई हप्ता होइन, झन्डै एक महिनाभन्दा धेरै नै हामी उपस्थित हुन सक्यौँ। यसमा पर्नु गएको दुःख अथवा कुनै असुविधाप्रति हामी क्षमा याचना गर्दछौँ। र हजुरहरूको माया, सद्भाव र हजुरहरूको जुन एउटा सद्भाव छ अझै पनि कायम नै रहन्छ होला भन्ने हामी पूर्ण आशा गर्दै आज 63औँ एपिसोडमा हामी अगाडि बढिराखेका छौँ। र हाम्रो 63औँ एपिसोडमा, 62औँ एपिसोडमा चाहिँ हाम्रो खापुनामा मोरङनामा मुन्धुमको साम्लेङ
वारेङ
वारेङ थानसिङलो भन्नेमा पुगेको थियौँ।
थानसिङलो।
त्यो चाहिँ भनेको अब आँतमा चाहिँ झलक झुलुक देखा पर्नु सुरु गर्यो र देखा परेपछि के कस्ता व्यवहारहरू गरियो अथवा के कस्ता कुराहरू गरियो भन्ने कुराहरूलाई कन्टिन्यू आज त्यहीँबाट हामी यो 63औँ एपिसोडमा हजुरहरूलाई अगाडि बढाउन चाहन्छौँ। र हजुरहरूको जुन यो एक दुई हप्ताको ग्यापलाई बिर्सिदिएर अब हजुरहरू कन्टिन्यू अगाडि बढ्न हामीमा पनि हौसला जागोस्, हजुरहरूकोमा पनि हौसला जागोस् भन्दै म तेजबहादुर मेयाङ्बो गुरु साङदाङ वरुमसाबा ज्यूलाई म स्वागत गर्न चाहन्छु। सेवारो गुरु।
हजुर, सेवारो।
सेवारो। अनि अहिले त स्वास्थ्य ठिकै छ नि?
हजुर, अहिले अब ठिकै छ भनौँ अहिले चाहिँ।
बुढेसकाल लाग्यो है?
हजुर, बुढेसकालमा।
बुढेसकालमा के हुन्छ, कहिले के हुन्छ, यी म पनि झन्डै झन्डै अलिकति रुगा लाग्ला लाग्ला जस्तो भइराखेको छ। तरै पनि ठिकै छ। अब प्राकृतिकको नियम हो, प्राकृतिकको विधि र विधान हो। हामीलाई त प्राकृतिक, हामी त प्राकृतिक पूजक हौँ। गर्दाखेरि प्राकृतिक पूजकलाई प्राकृतिकको विधि विधानसँग त्यति साह्रो नराम्रो मान्नु हुँदैन, किनभने यो सबै प्राकृतिकको विधि विधान हो। जति पनि बिरामी हुने, रुगा खोकी इत्यादि कुराहरू पनि सबै प्राकृतिक नै हो। र प्राकृतिक पूजक भएपछि प्राकृतिकको जुन नियम, नीति नियमलाई उल्लङ्घन गर्नु हुँदैन भन्ने मूल्य र मान्यता हामीमा छ। र हजुर, आज 63औँ एपिसोडमा हाम्रो दर्शकवृन्दहरूलाई के चाहिँ पस्काउँदै हुनुहुन्छ त हजुरले?
आज चाहिँ अब यो जस्तै सिदोबा साङथिम फराक नाक्तेरो भन्नेमा पुगेको छौँ।
अलिकति मास्तिरको एक दुई हरफ पनि गाँसिदिनुहोस् न, पहिलाको केसम्म पुगेको थियौँ हामी?
पहिला चाहिँ हामी यो अब गएको श्रृङ्खलामा खापुनामा मोरङनामा उहाँ चाहिँ अब उसको शरीरलाई आत्माले छोड्यो।
हजुर।
अनि पान्तुम्याङ तेन्तुम्याङ उहाँका माइतीहरूले चाहिँ अडारमा लगेर राखेको थियो। त्यति बेलासम्म अब मान्छे मर्ने थिएन भन्ने बुझिन्छ।
हजुर।
अनि उसले चाहिँ अब मरेपछि आत्मालाई संस्कार गर्नु पर्दो रहेछ, शरीरलाई संस्कार गर्नु पर्दो रहेछ भन्ने ज्ञान चाहिँ खापुनामा मोरङनामाले दिनुभयो। अनि त्यो नगरेसम्म चाहिँ खापुनामा मोरङनामा घरमा आएर उसको आत्मा, शरीर त पर फुक्कु अडारमा लगेर राखिराखेको थियो, तर उसको आत्मा आएर भात पकाउने, आगो फुक्ने, घर लिपपोत गर्ने, बढार्ने यो कर्महरू गरिरहन्थ्यो। अनि उनका मैतीहरूलाई चाहिँ अचम्म लाग्यो, होइन को आएर यसरी चाहिँ काम गरिदिन्छ, देख्नु पनि देखिँदैन, अब सबै भात पनि पकाइराखेको हुन्छ, घर सबै लिपपोत गरेको हुन्छ, अङ्गान सिकुवाहरू सब बढार कुढार गरिराखेको हुन्छ, अनि यो को मान्छे चाहिँ आएर यसरी गरिदिन्छ भनेर उनीहरूले चाहिँ अब यसको चाहिँ अब को हो भनेर पहिल्याउनु उनीहरूले लागेको चाहिँ योभन्दा अगाडिको मुन्धुममा हामीले चाहिँ व्याख्या गरेको थियौँ।
हजुर, जस त्यो व्याख्याको साथसाथैमा हामी त्यहाँदेखि अब कन्टिन्यू उहाँ जानुहुन्छ र मैले अघि पनि भने सृष्टिको जुन सृष्टिको मुन्धुमलाई सकेर अब हामी चाहिँ कर्मकाण्डको मुन्धुमतिर आएको छौँ। र हजुरहरूलाई पनि थाहा छ कि हामी जस्तै खापुनामा मोरङनामा स्वयं तागेरा निङवाफु माङ अथवा माङ चाहिँ मानव रूपी आएर चाहिँ कर्मकाण्ड कसरी गर्नुपर्छ मानिसको जीवनमा भन्ने कुरो सिकाउनुको लागि यो माङको लीला रचेको हो भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। हजुर।
हजुर, हजुर हुन्छ। अब यो खापुनामा मोरङनामा अब अहिले चाहिँ उसको संस्कार विधिहरू गरेको थिएन। त्यति बेलासम्म हामीले नुन बार्ने आदि कुराहरू थिएन, होइन, मिक्वासाङमा गर्ने, बर्खन्त गर्नेहरू थिएन। अब उहाँले चाहिँ त्यो सबै कुरोहरूको मैतीहरूलाई पहिला ऊ सम्ल्याङ वरेङ झलक झुलुक रूप देखायो। उनलाई चाहिँ को हो भनेर मैतीहरूदेखि लिएर सबै गाउँहरू भेला भएर ढुक्दाखेरि ऊ आफै देखा पर्यो। अब त्यति बेलै पहिलोपल्ट मानिसहरूले भनौँ, अहिले चाहिँ हाम्रो गहनापातहरू सम्याङफुङहरू, शिरबन्दीहरू अनि यो कल्ली जुराहरू सबै लगाएर ऊ चाहिँ झलल बलेर चाहिँ देखा पर्यो खापुनामा रङना। अनि चाहिँ उसले सबै कुरोहरूको ज्ञान, अब हामी अब छुट्यौँ, सबै कुरोबाट छुट्यौँ, म मरेँ, अब म चाहिँ खेमादिङ यङसङ शाह भएँ भनेर भनेको छ। त्यसको भन्नुको अर्थ अब मैले चाहिँ मुक्ति पाएको छुइनँ, मलाई चाहिँ कुनै कर्मविधि गरेको छैन, त्यसले गर्दाखेरि म प्रेतात्मा भएर बसेको छु है भनेर चाहिँ उसले त्यो ज्ञान दियो। अब के गरेर चाहिँ उपचार गर्नु, उसको मैतीहरूले चाहिँ लास्ट हाम्रो मुन्धुमको वाक्य भनौँ न, पेली तेमसुसिले पाजाङ तेमसुसिले, अब तिमीहरूलाई चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर उसलाई खापुनामा रङनामा चाहिँ त्यसरी देखा पर्दाखेरि उनीहरूलाई खापुनामा रङनामालाई उसको मैतीहरूले सोद्धाखेरि चाहिँ उसले चाहिँ सिधोबा साङथिम फराक नाक्तेरो भनेको छ। अब उसले चाहिँ फराक भनेको चाहिँ नेपालीमा बर्खन्त भन्छौँ, फराक भनेको शुद्धिकरण हो। अब मेरो शरीरलाई आत्मालाई शुद्ध बनाउनु पर्छ अनि मात्रै म मुक्ति भएर पितृलोकमा जानु सक्छु भनेर त्यो भनेको छ। र त्यही मुन्धुम अब यहाँबाट।
कतिले त अब जस्तै अन्तिम संस्कारको अन्तिम वाक्य चाहिँ फ्राक्लो गर्नुपर्छ है भन्ने खालको कुरोहरू पनि गर्नुहुन्छ नि, यही त हो नि, होइन?
हजुर, यही हो हजुर, फराक।
ल हजुर, उहाँ चाहिँ अब मुन्धुममा कन्टिन्यू अगाडि बढ्नुहुन्छ र अब जस्तै हाम्रो कर्म संस्कार चाहिँ कसरी भयो त अब जुन खापुनामा मोरङनामा झलक झुलुक देखिएपछि माइतीहरूले अथवा समाजले चाहिँ उहाँलाई सोधपुछ गर्दाखेरि अब के गर्नुपर्छ त भन्ने कुरोहरू आउँछ होला। गर्दाखेरि हजुर उहाँहरूलाई राम्रोसँगले बुझाइदिनुहोस् है त हजुर।
हेलो सेवारो।
सेवारो।
अनि सम्पूर्ण हजुर यहाँ हेरेर बस्नुहुने सुनेर बस्नुहुने महानुभावहरूमा पनि आसेवारो। र हाम्रो मुन्धुममा
हजुर।
चाहिँ अब यो सिदोबा साङथिम फराक नाक्तेरो भन्ने मुन्धुममा चाहिँ यस्तो लेखिएको छ, त्यही कुरोलाई अहिले म वाचन गर्नु गइरहेको छु र नेपालीमा पनि म यथासम्भव अनुवाद गर्ने प्रयास चाहिँ गर्छु।
हजुर, जति सक्दो प्रयास गरिदिनुहोस् हाम्रो श्रोतावर्गहरूलाई है त। हजुर।
ल सेवारो। हजुर सेवारो। अब यो सिदोबा साङथिम फराक नाक्तेरो भन्ने अब यहाँ मुन्धुम म यहाँ वाचन गर्नु गइरहेको छु। अब खापुना मोरङना स्त्री रूप, महिला, घरको शोभा, घरको स्वभाव, अब घरको चाहिँ सम्पूर्ण देखरेख गर्ने महिला रूप भएकोले गर्दाखेरि उहाँ चाहिँ साम्ल्याङ वऱ्याङ थानसिङमा गर्दाखेरि घर गृहस्थीको कामहरू उहाँले गरिरहेको त्यो देखाउनु भयो। भात पकाउने, तिउन पकाउने, आगो सल्काउने, बढार कुढार गर्ने आदि। हाम्रो यो खापुनामा रङनामा यही भनेको छ। तर कतिले चाहिँ कोदालो खुनेको, कोनि के केहरू रोपेको भनेर पनि त्यो चाहिँ थपेको हो। मेरो मुन्धुम हेर्दा त्यस्तोहरू चाहिँ छैन। उहाँ चाहिँ खालि त्यसरी गहनाहरू लगाएर झलमल्ल भएर घर गृहस्थीको कामहरू गरेको मात्रै छ हाम्रो यो खापुनामा रङनामा मुन्धुममा। अनि त्यो मकैहरू के केहरू रोपेको भन्नेहरू चाहिँ छैन मुन्धुममा चाहिँ। त्यो यहाँहरूको जानकारीको लागि, किनभने यो सुन्नमा आउने भएकोले मैले यहाँ चाहिँ अलिकति भन्नु खोजेको। अब मुन्धुममा यसो भनेको छ, मेरिङ माङ्ग्या नामा खापुनाम रङना पेली पारेआङ पान्जाङ पारेआङ। अब उसको आत्मा चाहिँ खापुनाम रङनामाकै शरीर रूप भएर देखा परेर उसले चाहिँ यसरी बोल्दै सिदोबा साङथिम फराक नाक्तेरो, मर्दाखेरि गर्नुपर्ने कर्मकाण्डहरू या त शुद्धिकरण माग्यो उसले, मलाई शुद्धिकरण गरिदिनु पर्यो, मेरो बरखन्त गरिदिनु पर्यो साम्चिक मुन्धुम अनुसार भनेर। साम्चिक मुन्धुम खाजोङ नाक्तेरो, साम्चिक मुन्धुम अनुसार उहाँ खापुनाम राङ्नाले चाहिँ त्यो कर्म विधिहरू गरिदेऊ भनेर उनका माइतीहरू, माइती राजाहरूसँग माग्यो। च्याङसिङको सङवा आन्छङवा हाङसे, हे मेरा माइती राजाहरू हो, इङ्गा मेरिङ लक्पो खाङ्लो, मिक्वा रक्पो खाङ्लो, म त खालि तिमीहरूलाई तिमीहरूको मन रुवाउने, आँसु बगाउने मात्रै भएँ। भन्नुको अर्थ अब तिमीहरूसँग म रहनु सकिनँ है, म छुटेर गएँ है, तिमीहरूको माया मात्रै भएँ भनेर भन्नुभएको छ। आर सिकुम उन्तेरो, सिकुम आसेन्देरो, निङवा आसेन्देरो। अब हामी बुद्धि विवेक छुट्यौँ है, लोक्फा आसेन्देरो, सिङखिम आसेन्देरो। अब हामी हाम्रो घर गृहस्थबाट पनि छुट्यौँ है। अहिलेसम्म त सिदोबा साङथिम नपाएर आएर साम्ल्याङ वऱ्याङ देखा परेको थियो। अब त्यो गरेपछि चाहिँ अब म आउँदिनँ है, यसरी देखा पर्दिनँ है भन्नु खोजेको छ यहाँ। पाइगेन इथाक माइगेन नुबुन। पाइगेन इथाक भनेको वंश। अनि यो वंश चाहिँ हामी किराँत वंश हो। अब हाम्रो वंश पनि छुट्यो है। माइगेन नुबुन, रगतबाट लाग्ने साइनो सम्बन्ध। हाम्रो साइनो सम्बन्ध पनि अब छुट्यो है। अब किनभने अब आत्माले शरीर त्याग गरेर गयो। अब शरीर चाहिँ मुर्दा भएर मुढा जस्तो लडिराखेको छ, केही जान्दैन, त्यसले गर्दाखेरि अब छुट्यो। काई आसेन्देरो, सोधोक आसेन्देरो। अब हामी साइनो सम्बन्ध छुट्यौँ, अब हामीमा साइनो सम्बन्ध पनि लाग्दैन है भनेको छ। निश्चय पाचारे आमाङ पाचारे। यो तागेरा निङवाफु मामाङले पहिला यो ज्ञानहरू दिएको थियो। त्यो माथिल्लो, योभन्दा अगाडिको श्रृङ्खलामा हामीले भनेका थियौँ।
तपाईंले कतिको चाहिँ याद गर्नुभएको छ। त्यही अनुसार पेली पाताले, पान्जाङ पाताले, ती नै कुराहरू तागेरा निङवाफुमाङले दिएका कुराहरू मैले बोल्दाखेरि अब अहिले चाहिँ स्वयं तागेरा निङवाफुमा माङने खापुनाम रङ्नाको आत्मामा पसेर बोलिरहेको छ। त्यसले गर्दाखेरि उसले चाहिँ त्यसरी मैले चाहिँ बोली वचनले बोल्दाखेरि इक्सा खाम्बेक सम्दाङ यो पृथ्वीलोकमाथि सक्वागेन मुइङ माथिबाट आएको देव वचन नाम इङखङ ला इङखङ पितृ देवहरूको समाचार, मातृ देवहरूको समाचार, त्यसलाई हामी थेबा युमा पनि भन्छौँ। माङहिङखङ पोङलरो, यो चाहिँ सत्य समाचार होस् है भन्नुको अर्थ यो बिर्सिनु हुँदैन। पछि पछिका सन्तानहरूलाई पनि सिकाउँदै लानु, भन्दै लानु है भनेको, त्यस्तो खालको होस् मैले बोलेका कुराहरू भनेर खापुनाम रङ्ना अहिले बोलिरहनु भएको छ। सामयोग लिङ्गयोगले हाम्रो धर्म संस्कारको कुयोग पोङलरो, यसको चाहिँ एउटा धर्म संस्कार पहिल्याउने बाटो होस्। साम्जिक पोङलरो, मुन्धुम पोङलरो, यो कुराहरू मैले बोलेको कुरोहरू तिमीहरूले वाचन गर्दा, यो शब्दहरू उच्चारण गर्दा यो चाहिँ आत्माहरूले सुन्ने बुझ्ने शक्ति बनोस् है भनेर भनेको छ। अब मेन्छाम याप्मिसा मानिसहरूमा थक्ला लिङ्गेन नुमा बढ्दै जाने शरीर राम्रो हुने, साङ्गु सक्मा नुमा श्वास प्रश्वासमा पनि राम्रो हुने, सिकुम निङ्वा नुमा हाम्रो बुद्धि विवेक ज्ञानहरू पनि राम्रो हुने, पेली पान्जाङ नुमा बोल्दाखेरि पनि सुनुङ सुनुङ लाग्दो खालको बोली वचनहरू हुने, साङ्गा इङजाङ नुमा नाम सुवास पनि राम्रो हुने, नुमा यामा तामा सुख शान्ति आउने, माङ्वा हाङ्वा कुङमा देवी देउताले देउताको नजरमा बस्ने, नाम इङहाङ ला इङहाङ साम्बङहाङ येत इङहाङ। अब यो चाहिँ सेवा साबा फेदाङमा साम्बा येबाहरू भनेको हो। किनभने माङहरू हामी अब छुटेर गएपछि भेट हुँदैन, अब उनीहरूको आत्मामा प्रवेश भएर बोल्छ। अब त्यसरी त्यो बोल्ने सेवा साबाहरूलाई नाम इङहाङ ला इङहाङ साम्बङहाङ येत इङहाङ भनेको छ हाम्रो मुन्धुममा। नाम बाचा ला बाचा, अब उनीहरूले बाचा बन्धन गरेर बाचा बन्धन गरेको आमाङ पाचाले, त्यो चाहिँ मैले उनीहरूलाई दिएको बाचा हो। त्यो बाचाले चाहिँ मलाई पुकारा गर्दा तागेरा निङवाफुमा मेन्निमाङ मेन्धामाङ प्रकट ईश्वर जहाँ सम्झ्यो त्यहीँ आइपुग्ने, आँखाले देख्न छुन जान्न नसकिने अमर देव निशेष कामाङ सत्यको स्वयं स्वरूप अनुमाङ पाचाले सबै कुरो कल्याण मात्रै गर्ने कल्याणकारी माङको चाहिँ बाचाले, बाचालाई यो पाचाले भनेको त्यो माङ बोलेको पाचा चाहिँ पछिबाट नेपाली भाषामा बाचा भएको छ। हामी बाचा त त्यही कसम खाँदाखेरि पनि बाचा गर्ने के के गर्ने भन्छौँ, त्यही हो पाचाले, अनुमाङ पाचाले। तागेरा निङवाफुमाङको बोली वचनले इक्सादिङ खाम्बेक लकपेक सम्दाङ यो पृथ्वीलोकको धरती तलमाथि मेन्छामगेन मेग याप्मिसा पोङमाङ यो धरतीमा चाहिँ बढ्दै जाने शरीर भएको मानिसको चोला भएर तुम्मेले तुम्मुन्धुम हिङमेले हिङमुन्धुम। अब जन्मदाखेरिको संस्कार विधि र बाँच्दाखेरिको संस्कार विधि, सिमेले सिमुन्धुम मरेर जानु पर्दाखेरिको संस्कार विधि, चेखुङथाङ फाङ, ती सबै कुराहरू म तिमीहरूलाई भनिराखौँ भनेर, साम्चिक चेखुङथाङ फाङ, साम्चिक यो आत्माको कुराहरू भनिराखौँ भनेर, मुन्धुम चेखुङथाङ फाङ, शक्ति, आत्मामा प्रवेश हुने शक्तिका कुराहरू भनिराखौँ भनेर, साम्यो लिङ्यो ले कुयो लिङ्खुङथाङ फाङ, धर्म, संस्कार, संस्कृति कहाँबाट पहिल्याउने, कसरी पहिल्याउने, त्यसको चाहिँ बाटो बनाइराखौँ भनेर, वजिक केराङबारो, लाङथुङ केराङबारो, त्यो भएर म तिमीहरूकोमा झलक झुलुक देखा परेको है। यो सबै ज्ञान दिनुको लागि मात्रै म देखा परेको हुँ। लाङबुक केराङबारो, चम्यो केराङबारो, म आउँदाखेरि मान्छेको हिँडेको खुट्टाको आवाजहरू जस्तो तिमीहरूले सुन्यौ। अनि म हिँड्दाखेरि यसरी चाहिँ खुट्टा चालेको आवाजहरू सुन्यौ। त्यो मैले चाहिँ त्यो गराएको मात्रै हो है। म त खास मरिसकेको हो, तर तिमीहरूलाई ज्ञान दिनुको लागि त्यो गरेको हुँ है। त्यसरी चाहिँ चित्ली केराङबारो, नारा केराङबारो, त्यो भनेर म चाहिँ मेरो आकृतिहरू देखाएर, मेरो अनुहारहरू देखाएर, पेली केराङबारो, पान्जाङ केराङबारो, त्यसरी म तिमीहरूसँग बोल्ने भएको हुँ, बोल्ने भएर आएको हुँ। अब मेरा कुराहरू तिमीहरूले बुझ्दौ न भनेर यो सबै मैले जिउँदोमा जस्तो खालले बोलेँ, त्यही किसिमको चाहिँ एउटा रूप लिएर आएको मात्रै हुँ है भनेर भनेछ। अब यसमा फेरि यसकै कन्टिन्युसन, फेम्बोसा नु सिम्बोसा याङदाङ फोङमा। अब अघि यो चाहिँ अब बर्खन्तको कुरो, बर्खन्त मलाई गर्नुपर्छ, मरेपछि संस्कार विधि गर्नुपर्छ भन्ने ज्ञान दिनुभयो। अब त्यो चाहिँ मुन्धुम, साम्चिक मुन्धुम अर्कै छ। फेरि कसरी संस्कार गर्ने, जन्मदा कसरी गर्ने, मर्दा कसरी गर्ने, जिउँदा कसरी गर्ने भन्ने यो पनि अलिक पछि यही मुन्धुममा आउँछ। तर अहिले चाहिँ यो कर्मकाण्ड गरिदिएपछि मात्रै म मुक्ति पाउँछु। अनि त्यो भयो भने तिमीहरू सुख शान्ति पाउँछौ। अब तिमीहरूको सबै कुरो बोलेको, सुनेको, चिताएको सबै कुरो पुग्छ है भनेर भनेको छ। अब त्यो भएपछि अब त्यसको चाहिँ जस्तै सामसामा, मिक्वा साङमा, युमनिङ्गे नाकमा मुन्धुमहरू चाहिँ यहाँ अब गर्नुपर्छ है मात्र भनेको छ, त्यो सबै उल्लेख भएको छैन। अब फेरि यसमा फेम्बोसा नु सिम्बोसा याङदाङ फोङ पिमा, अब मर्नेसम्मको त त्यो सबै कुरोहरू मुन्धुम भयो। अब फेरि पोङमाले पोङ मुन्धुम, जन्मिँदाखेरि, मानिस पृथ्वीलोकमा जन्मिँदाखेरि गर्नुपर्ने मुन्धुमहरू छ। अघि भनेको छ, पोङमाले पोङ मुन्धुम, हिङमाले हिङ मुन्धुम, सीमाले सी मुन्धुम भनेको छ। अब यहाँ चाहिँ पोङमाले पोङ मुन्धुममा चाहिँ अब यहाँ फेम्बोसा स्त्री जन्मिँदा, पुरुष जन्मिँदा, सिम्बोसा स्त्री जन्मिँदा, याङदाङ फोङमा पिमा उनीहरूलाई न्वारन गरिदिएर कोक्रो दिने मुन्धुम गर्नुपर्छ है भनेर यो पनि खापुनामा मोरङनाले दिनुभएको मुन्धुम हो। अब यहाँ यसलाई चाहिँ यसरी भनेको छ हाम्रो मुन्धुममा, मेन्छामगेन याप्मिसा, बढ्दै जाने शरीर भएका, पोङमा हिङमा नु, अब जन्मिएर जिउँदाखेरि, जिउनुलाई, अब जन्मेपछि जिउनु पर्यो पृथ्वीलोकमा, त्यो जिउनुलाई सीमा मामादेन, अब जन्मेर हुर्केर एक दिन मर्नुपर्छ। त्यो मरेर जाने ठाउँ इक्सादिङ खाम्बेक समदाङ, यो पृथ्वीलोकमाथि जन्म्यो, जन्मेपछि हुर्क्यो, हुर्केपछि एक दिन मर्नुपर्छ। त्यो मरेर जाने ठाउँ सबै यो जन्मिने, हुर्किने, खाने, बस्ने, कर्म गर्ने र मरेर जाने ठाउँ चाहिँ मानिसको लागि इक्सादिङ खाम्बेक्देन माङले बनाइदिएको रहेछ, त्योभन्दा अर्को ठाउँ छैन भनेर भन्ने बुझिन्छ। तानाम्सो मेग आदान्ति मेल्ले, अब आउने दिनहरूमा पछिबाट मेन्छामगेन याप्मिसाहा, बढ्दै जाने मानिसहरू, मेन्छामगेन भनेको बढ्दै जाने शरीर भएको मानिसहरू, तेङ्गो योलाङ मेधाले भनेको आमाको गर्भबाट तल पृथ्वीलोकमा झर्दा 9 महिना बसिन्छ आमाको कोखमा, अनि 10 महिना टेकेपछि या 10 महिना पुरा भएपछि पृथ्वीलोकमा झरिन्छ। तेङ्गो योलाम मेधाले, यसरी झर्दाखेरि केजिक्सा चियेङ मेबोङाङ, अज्ञानी सानो बाले भएर इक्सा खाम्बेक सम्दाङ पृथ्वीलोकमाथि लेक्वा मेदाले चम्योग मेदाले। यसको अर्थ चाहिँ अब पहिला उनीहरू के रूप थिए, अनि अब चाहिँ पृथ्वीलोकमा मानिसको रूप लिएर आउँदाखेरि, आमाको कोखबाट जन्मिँदाखेरि फेम्बोसा तुम्मु इ लिजुम लिएनले, पुरुष बाल्यको लागि चाहिँ 4 दिनमा केजिक्सा चियेङसा याङदाङ फोङमा पिइमारो। त्यो बाल्यलाई चाहिँ अब उसलाई चाहिँ उसको याङदाङ भनेको उसको कोक्रोलाई पनि मुन्धुम विधिले जोगाएर, त्यो मुन्धुम छ हामीसँग, त्यसले जोगाएर अब त्यो कोक्रोमा राखेर त्यो मुन्धुम गाउँदै हल्लाइ हल्लाउनु है भनेको छ। यसको अर्थ अब उसको शरीरभित्र भएको उसको आत्मासँग पनि त्यो याङदाङमा सम्बन्ध हुन्छ, अनि त्यो गर्नु है भनेको छ। फेम्बोसा सामग थिरिलुङ साम्लो। यो अलिकति गहिरो कुरो छ बुझ्नुपर्ने। थिरिलुङ र थाङदेलुङ भन्ने दुईटा आत्माको बाटोहरू हुन्छ। यो पुरुष आत्मालाई चाहिँ थिरिलुङ भन्छ, त्यही भएर यहाँ थिरिलुङलाई चाहिँ 4 दिनमा चाहिँ याङदाङ पिमारो भनेको छ। यसको अर्कै मुन्धुम छ, किन भन्ने कुरो यो सबैमा नजाउँ अहिले, यो हाम्रो यो सम्बन्धित यो विषयमा मात्रै जाउँ। तरक ताङसाङ सारो, तरक ताङसाङ ओन्धाकमारो, 4 दिनमा चाहिँ ऊ चाहिँ प्रकृतिको छोरो, आकाशको छोरो हो, प्रकृति देखाउनु, आकाश देखाउनु भनेको छ। यो उसको याङदाङ फोङमा भनेको नै यही हो। लु, अब तिमी पृथ्वीलोकको चाहिँ अब हाम्रो परिवार मानिसको परिवार भयौ, ऊ आकाश देख्यौ, पृथ्वी देख्यौ, प्रकृति देख्यौ आदि कुराहरू, खोला देख्यौ, डाँडा देख्यौ, यस्तो हिमचुलीहरू देख्यौ भनेर यसरी चाहिँ उसलाई चाहिँ सम्बोधन गर्ने हाम्रो मुन्धुम छ। मुदाङखेसे मुदाङसेरी इक्सा खाम्बेक सारो, तिमी त ग्रह नक्षत्रको छोरा हौ, पृथ्वीको छोरा हौ। मुदाङखेसे मुदाङसेरी इक्सा खाम्बेक ओन्धाकमारो, त्यसो भन्दै तिमी ग्रहको छोरा हौ, नक्षत्रको छोरा हौ, पृथ्वीको छोरा हौ, धरतीको छोरा हौ भन्दै माथि ग्रह नक्षत्रहरू देखाउनु, त्यति बेला घरबाट काखमा लिएर बाहिर निकाल्नुपर्छ। अनि पृथ्वी देखाउनु, धरती देखाउनु भनेको छ हाम्रो मुन्धुममा। नेत्सुम येनले, नेत्सुम भनेको 23 दिनमा, मानुसा नेमाङलेन आमा छोरा दुवैजनाको फिलिङ्गे याङले, फिलिङ्गे याङले भनेको यो नगद पैसा हो, यसलाई हामीले माङ्गेन्ना याङ पनि भनिन्छ। यो चाहिँ पहिला मानिसको सृष्टिको क्रममा पोरोक्मी याम्फामी माङले सुन र चाँदीको मान्छे बनाउँदा गल्ती गरेको छ। त्यो गल्तीको चाहिँ सम्बान भनेको त्यो गल्ती गरेको त्यसको चाहिँ सम्बान लागेको थियो। त्यो सम्बान चाहिँ अब फुकाउनुको लागि फिलिङ्गे त्यो फुकाउने पैसालाई, नगद पैसालाई चाहिँ फिलिङ्गे याङ भन्छ। अब त्यो माङ्गेना याङ चाहिँ दिएर अब चाहिँ माङसाम्बान हाङसाम्बान नलागोस् है, पहिला जे जस्तो गरेको भए पनि अब हामीले चाहिँ यो पृथ्वी लोक उसको लागि, यो नयाँ आउने नानीको लागि हामीले यो पैसाले किनिदिएको छौँ। अब यो उसको साथमा रहनेछ। उसको चाहिँ अब सबै कर्महरू गर्दा यही माङ्गेना याङबाट हामी गर्नेछौँ भनेर चाहिँ हामीले माङ्गेना उठाइदिएको छौँ है भनेको। अब यो दण्ड, देवदण्ड, राजदण्ड नलागोस् है भनेको, किनभने यो चाहिँ यसको पनि एउटा लामो मुन्धुम छ सृष्टिको। यो सुन र चाँदीको मानिस बनाउनु भएको थियो पोरोक्मी याम्फामी माङले। अनि पछि त्यही सुन र चाँदीको पैसालाई आफै मानिस सुहाउँदो नभएकोले थुकेर उसको शिर हालिदिनु भएको थियो। अब त्यसमा चाहिँ त्यो आत्मा तागेरा निङवाफुमा माङकोमा चाहिँ न्याय माग्नु जानुभएको थियो। हो, त्यति बेला उसलाई चाहिँ उसको शिर उठाउने चाहिँ यो फिलिङ्गे याङले चाहिँ शिर उठाइदिनु है भन्ने हाम्रो मुन्धुम छ यो अर्को उसमा। र हान्सो ओमारो भनेको चाहिँ धुप जलाउनु है भनेको छ। धुपले चाहिँ प्रकृति आकाशलाई सफा गर्छ। साम्याङवा युपावा चुवाले सुन पानीको पानीले चाहिँ चोख्याउनु भनेको छ। यसको पनि लामो अर्थ छ। साम्याङवा युपावा सिदाङ्गेवा चुवा किन चाहिँ चलाइन्छ भन्ने यसको अर्कै मुन्धुम छ। साङ्गेन्दिङ मेग वरुम थामसिरो, आमा छोरालाई चाहिँ यो सुन पानी तिल जौको पानीले चाहिँ नुहाइदिनु है भनेको छ। अब नुहाउने पनि यसको विधि हुन्छ। खासमा यसको त्यत्तिकै छर्केर मात्रै हुँदैन। वरुम ओ वसिसी वहप हप भनेर उधो झार्नुपर्छ तीनपल्ट। त्यसलाई चाहिँ वरुम थामा भनिन्छ। अब शुद्ध भयो है, पवित्र भयो है, अघिको माथि चिलिङ्गे याङको माङसाम्बान देवदण्ड राजदण्डहरूबाट मुक्ति भयो है। अब माखी सिवासा रगतहरूबाट जन्मेको त्यो माखीबाट पनि ऊ मुक्त भयो भनेर अब फेरि पवित्र बनाउनुलाई त्यही वरुमको कर्ममा फेरि उभो खुट्टादेखि माथि शिरसम्म ओ वसेसे वसाङसाङ, ओ वसेसे वसाङसाङ गर्नुपर्छ। तर मैले यसो कतिजना पुजारीहरूले, फेदाङ्मा साम्बा येबाहरूले त्यतिकै पानी मात्रै छर्किदिन्छ। त्यसरी चाहिँ वरुम थामा उधो अनि शुद्ध पवित्र बनाउने उभो, पुरुषलाई हो भने चारपल्ट, महिलालाई हो भने तीनपल्ट। यो चाहिँ त्यसरी चाहिँ अलिक गरेको देखिँदैन। यो अलिक भुलिसक्यो होला कि यो खापुनामा रङनामाको मुन्धुमलाई चाहिँ राम्रो ख्याल नगरेको हो। त्यसले गर्दाखेरि मैले यहाँ अलिकति मैले फाल्टु कुरो थपेँ। लोक्फा सेमारो, सिङ्गिम सेमारो, थक्लिगे मेग सम्माङ सेमारो। अब त्यो घर कोठा, सुत्ने कोठा, नानी बस्ने कोठा सबै सेसे साङसाङ गर्ने, अनि युमा थेबालाई पुज्ने थानहरू बनाएको छ भने तिनीहरूलाई पनि सेसे साङसाङ गर्ने त्यो सुन पानीले। त्यति बेला पनि यो पहिला वहप हप गर्दा उधो झार्ने, अनि वसेसे गर्दा माथि गर्दै त्यो टुङ्ग्याउने। सम्बङहाङ येत्इङहाङ पाचा इसिक्लो, थुङसाप पेसाप पाचाप इसिक्लो। यो चाहिँ पहिला तागेरा निङवाफुमाङले दिएको सम्बङहाङ येत्इङहाङ भनेको आत्मा द्रष्टा महात्माहरूले दिएको मुन्धुम बाचा अनुसार मैले गरेको छु है। मैले केही नजाने पनि, मैले गल्ती गरे पनि अब त्यो सम्बङहाङ येत्इङहाङहरूको बाचालाई सम्झेर मैले गरेको छु। मलाई चाहिँ मैले नजानेकोमा, मुन्धुम नपुर्याएकोमा मलाई चाहिँ क्षमा गर्नु है भनेर भन्नु खोजेको हो यहाँ।
Simbosa tummo i, अब स्त्री जन्मिँदाखेरि सुमजुम सुमयेनले 3 दिनमा केजिक्सा चियेङ याङदाङ फोङमारो। त्यो याङदाङ फोङमा गर्ने तरिका त्यही हो, अघि माथि भनेकै जस्तै, तर स्त्रीको चाहिँ 3 दिनमा गर्नु पर्यो। Simbosa samgo thangdelung samlo भनेको छ यहाँ। स्त्रीको आत्मा चाहिँ थाङदेलुङसाम, अघि माथि पुरुषको चाहिँ थिरिलुङसाम थियो, त्यो आत्मा चाहिँ त्यसरी आएको, आउने ठाउँ चाहिँ फेम्बोसामको चाहिँ थिरिलुङसाम, त्यो थाङदेलुङसाम भन्दा पनि एक तला माथिबाट आएकोहरू चाहिँ पृथ्वीलोकमा जन्मिँदा पुरुष रूप लिएर जन्मिँदो रहेछ। अब त्यो तल्लो थाङदेलुङसामको लोकबाट आएर जन्मेकाहरू चाहिँ स्त्री रूप लिँदा रहेछन्। पृथ्वीमा शरीर पाइन्जेल, जिउन्जेल। अब फेरि अब मरेर गएपछि, आत्माले शरीर त्यागेपछि फेरि यो थिरिलुङसाम र थाङदेलुङसाम माङधक कुधक थिकधक हुन्छन् फेरि। अब अर्को जन्ममा पुरुष रूप लिने हो या स्त्री रूप लिने हो, त्यो अर्कै जन्मको कर्मको फलले मात्रै छुट्याउँछ। अब तरक ताङसाङ सारो, तरक ताङसाङ ओन्धाङमारो, यो पनि अघि प्रकृति देखाउनु, आकाश देखाउनु, ग्रह देखाउनु, नक्षत्रहरू देखाउनु, पृथ्वी देखाउनु, धरती तल देखाउनु। नेत्सुम येनले, उसलाई पनि 23 दिनमा है, नेत्सुम भनेको 23 दिनमा मानुसा नेप्माङलेन, आमा छोरी दुइटैको फिलिङ्गे याङले, उसलाई पनि नगद रुपैयाँ, 1 रुपैयाँ पैसा चाहिँदो रहेछ। अब उसमा त्यसलाई चाहिँ त्यसले बाचा बन्धन बाँधेर अब त्यसले चाहिँ माङ्गेना फोङमारो, फोङमा पिमा उसको चाहिँ माङ्गेना उठाइदिनु, जगाइदिनु भनेको छ। अब त्यो माङ्गेनाको बाचा माथि अनि अघि नै भनेको छ, नाम बाचा ला बाचा, त्यसले चाहिँ त्यो बाचाले चाहिँ फिलिङ्गे याङले उसको माङ्गेना उठाइदिनु। हान्सो ओमारो, प्रकृति आकाशलाई सफा गर्नको लागि धूप बाल्नु। अनि सम्याङवा युपावा चाले साङ्गेन्दिङ मेगो रुम थामासिरो, त्यसरी नै अब स्त्रीलाई ती तीनपल्ट वरुम थामा र सेसे साङसाङ गर्दा माथितिर ती तीनपल्ट, पुरुषलाई चारपल्ट। अब लोक्फा सेमारो, सिङ्गिम सेमारो, त्यो पुरुष र स्त्री सबैको एउटै हो। अब घरहरू, कोठाको थानहरू, मातृपितृहरू पुजेको, दियो कलास बालेको ठाउँ छ भने तिनीहरू पनि सबै शुद्ध पवित्र बनाउने। सम्बङहाङ इहाङ पाचा इसिक्लो, थुङसाप पेसाप पाचा इसिक्लो, यो पनि त्यही हो। अघि नै हाम्रा पितृहरूले दिएको मुन्धुम बाचा अनुसार मैले गरेको छु है भनेर त्यो पनि हामीले चाहिँ बाचा गर्ने। अब यसकै लगातारमा नाली थाङबेन सिसा मेन्सिन मेगेतिले, अब त्यो नानीहरूको याङदाङ फोङमा गरिदियो, पृथ्वीलोकमा जन्मिने बित्तिकै अब ऊ हुर्किँदै जान्छन्, बढ्दै जान्छन्। यो प्रकृतिको नियम हो। अब त्यति बेला अब उनीहरू पुरुष हो भने अब थाङबेन भनेको चाहिँ जवान पुरुष हुन्छ, सिसा मेन्सिन स्त्री रूप हो भनेदेखि ऊ जवान तरुनी हुन्छ। र त्यसरी जवान तन्नेरी तरुनी पुग्दाखेरि नालिगेन थाङबेन सिसागेन मेन्सिन थक्लागेन लिङ्गेन चोटलुङ केत्ताङ। उनीहरू चाहिँ अब जवान पुरुष भए, जवान स्त्री भए, उनीहरूको चोटलुङ, अब उनीहरूको चाहिँ सबै कुरोहरू आफै गर्नु, खानु, सबै कुरोहरू सक्ने भएपछि नतिगेन कुबुङ फुङवा फेकाङ, जवानीको फुल फुलेपछि फेम्बोसा वरक्नु सिम्बोसा वरक। अब यो चाहिँ एउटा मुन्धुमको अलिक गहिरो कुरो छ।
पुरुषको आफ्नै एउटा पोखरी हुन्छ अरे, पानीको पोखरी, त्यो अदृश्य हो। सिम्बोसा भनेको स्त्रीको पनि पानीको पोखरी हुन्छ, त्यो चाहिँ शरीरभित्र हुन्छ, त्यो अदृश्य हो। अब त्यो नेत्री कामहरू, फुङवा कामहरू, त्यो पोखरीहरू चाहिँ जोडिदिनु है भनेको छ स्त्री र पुरुषको। अब यसलाई चाहिँ हामी साइनो सम्बन्ध केलाएर साइनो सम्बन्ध नलाग्ने हो भनेदेखि मात्रै बिहा गरिदिन्छ नि, त्यसैलाई यो भनेको नेत्री कामहरू, फुङवा कामहरू। फेम्बो सिम्बो वर मेथिन कामहरू। अब त्यो स्त्री र पुरुषको चाहिँ साइनो सम्बन्ध वंश केलाएर अब उनीहरूको चाहिँ लगन जुराइदिनु है भनेर भनेको छ। यो उमेर पुगेपछि सिम्बो सामेन तेन्धाम मेखिम लामलक लकमाङ। अब यसमा चाहिँ पुरुषले चाहिँ स्त्रीलाई चाहिँ स्वागत गर्नुपर्दो रहेछ मुन्धुम विधि अनुसार। अनि उसलाई दियो कलास चङ्गा, उसको चाहिँ पाउलाई पनि एकदमै शुद्ध पवित्र बनाएर उसले टेक्ने ठाउँहरूमा पनि अब सेतो कपडाहरू बिछ्याएर दियो राखेर उसलाई चाहिँ घरमा भित्र्याउनु भनेको छ। यो चाहिँ महिलालाई है, स्त्रीलाई पुरुषले। अब यो वरक सिम्बो सानु फेम्बोसा वरक मिलाउँदाखेरि गर्नुपर्ने कर्म। अब नामबाचा लाबाचा माङबाचा हुपमा, अब सम्पूर्ण मातृ पितृदेवहरूलाई बोलाएर मुन्धुम विधिले अनि उनीहरूलाई बाचा बन्धन गरेर फिलिङ्गे याङले युपारुङ खेङहरू, फिलिङ्गे याङ भनेको नगद रुपैयाँले अब बाचा बन्धन गरेर चाहिँ युपारुङ भन्छ त्यसलाई। त्यो यो चाहिँ खास चाँदीको पैसाले राम्रो हुँदो रहेछ, किनभने चाँदी चाहिँ युमाको रूप हो। अनि त्यो चाँदीको पैसा चाहिँ युपारुङ खेङमारो भनेको छ। हाम्रो अहिलेसम्मको चलन चल्तीको रूपमा भइआएको चाहिँ केटाले यो चाँदीको पैसा चाहिँ त्यो बेहुलीको मुजेत्रोको सुरमा बाँधिदिने परम्परा छ। यो हामीले गर्दा यो हामीले गरिआएको छौँ, त्यसैलाई हामी युपारुङ खेङमा भनिन्छ। फेम्बो सारे सिम्बो सामेन माङफुङ सुम्लेङ मुनुथाङ वामहरू। अब घर भित्र्याइसकेपछि अब त्यो देवीलाई हामी देवीको रूपमा मान्छौँ। अब उसलाई चाहिँ अब यो सम्पूर्ण यो घर देखरेख गर्ने सबै कुरो तिमी भयो है भनेर तिनपल्ट उधोबाट निधारमा उधोबाट उभो, माङफुङ भनेको चाहिँ कसैले सिन्दुर लगाउँछन्, कसैले होइन, आफ्नो छ, तर जे होस् यो फुङ लगाइदिने तिनपल्ट भनेको छ। अब यसमा एउटा के भने अघि नै त्यो खापुनामा मोरङनामा साम्लेङ वरेङ थानसिङमा गर्दाखेरि घरमा आएर बढार कुरार गर्ने, खाना पकाउने, आगो बाल्ने गरेको थियो नि त। हो, त्यसलाई चाहिँ सम्मान गरेको हो यो विधि। त्यही अनुसार यसरी चाहिँ यो विधि अनुसार यसो गरेर त्यो महिलालाई चाहिँ अब यो घरको चाहिँ मालिकनी बनाउने, घरको देवी बनाउने भनेको वामहरू। फुङ इधुङाङ फेम्बो साइन वामा पाङमा अङ सेवा ममहरू। अब त्यो पुरुषलाई पनि स्त्रीले पनि फुलको मालाहरू त्यस्तैहरू के छ भने त्यो लगाइदिने, अनि मलाई चाहिँ स्वागत गरेकोमा धन्यवाद भनेर उसलाई ढोग्नु लगाउने भन्ने कुरो हो। थक्ला कामहरू, लिङ्गेन कामहरू, सिकुम कामहरू, निङ्वा कामहरू। अब यति भएपछि उनीहरूको शरीर एक भयो, बढ्ने श्वास प्रश्वास एक भयो, मन बुद्धि विवेकहरू सबै एक भयो है बाचा बाचाले। अब याक्ला कामहरू, युक्पुङ कामहरू, अब घर पनि उनीहरू दुईटैको बराबर भयो, लोक्फा कामहरू, सिङ्गिम कामहरू। अब त्यहाँको घर जग्गा जमिनहरू सबै दुवैजनाको साझ्य अब एक रूप भयो। साम्चिक पोगेरो मुन्धुम पोगेरो तेन्दाम मेखिम लकमा मुन्धुम पोगेरो। अब यहाँ कसरी चाहिँ लगन गर्ने भन्ने, लगन गर्दाखेरि कुन कुन माङ साम्माङहरूलाई बोलाउने भन्ने त्यसको एउटा मुन्धुम छ। अब त्यो पढ्नुपर्छ। त्यो मुन्धुम चाहिँ यहाँ लेखिएको छैन, त्यो विधि मात्रै यहाँ भनेको छ। कप्मु साम्चिक पट्लो मुन्धुम पट्लो तेन्दाम मेखिम लकमा मुन्धुम पट्लो। यहाँ अब साम्चिक मुन्धुम पहिला नै माङले दिएको छ। तेन्दाम मेखिम भनेको लगन गर्ने, लगनको गाँठो बाँध्ने मुन्धुम छ, त्यो अनुसार गर्नु है भनेको छ। साम्चिक याक्तेरो मुन्धुम याक्तेरो तेन्दाम मेखिम लकमा मुन्धुम याक्तेरो, त्यो मुन्धुम चाहिँ यहाँ छैन, उल्लेख भएको छैन है, त्यो खोजेर पढ्नु भनेको छ। अब यसकै लगातारमा सीमा मामा पोङ्गिले, अब मर्नु पर्दाखेरि है तान्दी तान्दी यो मेन्छामगे यामिसा इच्छा खाम्बेक सम्दाङ सीमा मामा पोङ्गिले। अघि माथिको चाहिँ खापुनामा मोरङनामाले मर्दाखेरि के गर्ने भन्ने ज्ञान दिएको थियो। अब यहाँ चाहिँ व्यावहारिक रूपमा अब मान्छेको अब नानी भएर जन्म्यो, तरुनी तनेरी पुगे, उनीहरूको लगनको गाँठो पनि बाँधिदियो। अब उनीहरू घर जग्गा जमिन धन सम्पत्ति जोड्ने भए, अब बुढाबुढी भएर अब फेरि एक दिन मर्नुपर्छ। अघि माथि भनेको छ हाम्रो मर्ने ठाउँ पनि यही पृथ्वी लोक है भनेर भनेको छ। त्यसले गर्दाखेरि अब यो सीमा मामा पोङ्गिले लेक्वा क्यापमेल्लो चम्यो क्यापमेल्लो तागेरा निङ्वा फुमा फक्तुङदो क्यापमेल्लो। अब यो विधि नगरेसम्म तागेरा निङ्वा माङको फक्तुङमा चाहिँ पुगिँदैन अरे। त्यसले गर्दाखेरि तागेरा निङ्वा फुमा माङको फक्तुङदो भनेको काखमा पुग्नुलाई यामजिरी आयाम यामनावा लिमलिम नामगप लागप कफागु यामलिङ। अब यो अलिकति मुन्धुमी भाषा हो। यो चाहिँ सूर्य प्रकाश, चन्द्र प्रकाश अनि सम्पूर्ण यो ग्रह नक्षत्रहरूको प्रकाशमा चाहिँ यो यसलाई संरक्षण गर्ने, यो छोडेर जाने, यो सबै चाहिँ आबद्ध भएर आउँदो रहेछ भनेर बुझिन्छ। आयाम लिङ्गुङलो आयाम भो ओ लिङ्गुङलो। अब त्यसरी चाहिँ अब त्यो आत्माले शरीर छोडेर जाँदाखेरि चाहिँ तागेरा निङ्वाफुमा माङले त्यो सूर्य प्रकाश, चन्द्र प्रकाश, विभिन्न ग्रह नक्षत्रको प्रकाशबाट चाहिँ आत्मालाई चाहिँ सिँढी चढे जस्तो चढाएर लगेर तागेरा निङ्वाफुमाकोमा लीन गराउँछ। अनि तागेरा निङ्वाफुमा माङको फक्ताङ काखमा पुगिन्छ। त्यो गरेन भने त पुगिँदैन है भनेको छ। सिगी सो सामहाङ लिङफुङलो, मरेको शरीरको आत्माहरूलाई म त्यसरी चाहिँ प्रकाश रूपी रूपमा चाहिँ उनीहरूलाई चाहिँ सिँढीमा चढाएर म माथि लान्छु है मेरो काखमा भनेको छ। गर्दाखेरि मर्दा हामीले चाहिँ सम्पूर्ण विधिहरू जे जे उल्लेख छ त्यो सम्पूर्ण गर्यो भने मात्रै मुक्ति पाइन्छ भन्ने चाहिँ यहाँबाट बुझिन्छ। योगु सीमा पोङ्गिले कुबुङ सीमा पोङ्गिले, उँधोबाट पलाएर आउने जरा पनि मर्दो रहेछ, त्यो हामी देखिँदैन। थाङ्सो नुपमा पोङ्गिले कुजोङ नुपमा पोङ्गिले, माथि बढ्दै जाने टुप्पो पनि अब नबढ्ने रहेछ, ओइलिएर मर्ने रहेछ। अब त्यो भएपछि चाहिँ आत्माले शरीर छोडेर जाँदो रहेछ। माङसेवा चोकमेले माङले आधाक्लो। त्यसरी चाहिँ अब मरेर जानु पर्दाखेरि चाहिँ मातृ पितृ देवी देवताहरूको सेवा गर्दा देवी देवताहरूले हामीलाई थाप्छन् है भनेको, आत्मालाई थाप्छन् है भनेको। माङलक लक्लुम्थो वया कामफुङ आघोरो, माथि जाँदाखेरि पनि आत्माहरूलाई स्वागत गर्ने, थाप्ने ठाउँ हुँदो रहेछ। अब त्यहाँ चाहिँ माङहरूले थाप्छन् है भनेर भनेको। साम्चिक मुन्धुम पाचा इचिक नामसेवा लासेवा माङसेवा ममारो। त्यसले गर्दाखेरि यो मुन्धुममा जे उल्लेख भए अनुसार नामबाचा लाबाचा माङबाचा भएअनुसार चाहिँ देवी देवता मातृ पितृहरूको सेवा गर्नु है भनेर भनेको छ। र यो अहिले चाहिँ अब यतिमै अन्त्य गरेर अर्को अब यसको चाहिँ लगातार अर्को श्रृङ्खलामा जोड्दै जाउँ भन्दै म यहीँ बिदा माग्छु। सेवारो।
सेवारो हजुरलाई एकदम खुसी लाग्यो। धेरै दिनको बाद फेरि हामी यसरी उपस्थित हुन सक्यौँ। यो पनि माङको कृपा नै हुनुपर्छ। र खापुनामा मोरङनामा मुन्धुम खास हाम्रो कर्मकाण्ड हो। कर्मकाण्ड भनेको चाहिँ जुन चाहिँ जन्म मानिसको गर्भ बसेदेखि सापोक चोमेनदेखि लिएर जन्मिएको कर्म, अनि माङ्गेनादेखि लिएर विवाह कर्म अनि अन्त्येष्टि कर्म, अघि पनि अलिकति कभर भयो फराक्लो, त्यहाँसम्मको कार्यलाई चाहिँ कर्मकाण्ड भनिन्छ। र त्यो कर्मकाण्डको मुन्धुममा आज धेरै कुराहरू सिकियो, धेरै कुराहरू यहाँ व्याख्या भए। जस्तै हजुरलाई एउटा कुरो माङ्गेना पैसाको कुरा गरौँ। माङ्गेना पैसा कसरी सुरु भएछ त, माङ्गेना पैसा किन राख्नु पर्दछ, माङ्गेना याङ के रहेछ त भन्ने कुरो अलिकति थाहा पाउन सक्नुभयो। जस्तै माङ्गेना चाहिँ अब एउटा सृष्टिमा मानिसलाई बनाउँदाखेरि साम्याङ वा युपा, साम्याङ युपा के केहरूबाट चाहिँ बनाउँदाखेरि गल्ती भएकोले गर्दाखेरि त्यहाँको त्यो सजाय दण्डहरू माङसाम्बान परेको रहेछ। र त्यसलाई नै फुकाउनुको लागि चाहिँ शिर उठाउनुभन्दा पहिला त्यो शिर उठाउनु नछेकियोस् भनेर चाहिँ माङ्गेना पैसा राख्नुपर्ने रहेछ। र यो माङ्गेना पैसा भन्ने कुरो जुन जन्मिएको 23 दिनमा माङ्गेना गर्दा जुन पैसा राख्छ त्यो पैसा चाहिँ माङ्गेना पैसा हुनसक्छ भने त्यही पैसा हरेक माङ्गेना हरेक वर्षमा एकपटक माङ्गेना गर्नुहुन्छ। हाम्रो एउटा विधि विधान अनुसार चाहिँ, हाम्रो एउटा आस्था अनुसार चाहिँ वर्षमा एकपटक माङ्गेना अनिवार्य गर्नुपर्छ, जुन चाहिँ आफ्नो जन्मदिनमा शिर उठाउने। अनि अब हुनसक्छ भने अब केकहरू काटेर खाए पनि भयो, नकाटे पनि भयो, त्यो प्रब्लम छैन। तर माङ्गेना चाहिँ अवश्य गर्नुहोला, एटलिस्ट वर्षमा एकपटक। अरू बेला गरे पनि हुन्छ, जस्तै आफ्नो कुनै शिर ढलेको, बिरामी भएको अथवा कतै गएर फाइट खेलेर आउनुभयो भने, होइन, कसैले कुटेर आउनुभयो भने, कसैलाई कुटेर आयो भने त हामी त अलिकति हाम्रो शिर त ठाडै हुन्छ, किनभने हात पिटेर आएँ यार भन्ने हुन्छ क्या अरे। तर कुटाइ खाएर आयो भने चाहिँ शिर निहुर्याएर आउनुपर्ने हुन्छ, त्यतिखेर पनि शिर उठाउनु पर्ने हुन्छ। तर जुन अहिले किराँत धर्म जुन यो विधि विधानतिर धेरै मुन्धुमहरू अध्ययन गरेर अनि धर्मको बाटोमा हिँड्दा र धार्मिक भएपछि यो फाइट गर्ने कुराहरू पनि हराउँछ। विशेष गरेर फाइट कहाँबाट परिन्छ त, रिस कहाँबाट उठ्छ त भन्दाखेरि उही खानपिनबाट नै हो। अलिकति धेरै पिएपछि जोस उठिहाल्छ अनि सुरु भइहाल्छ। र यो धर्ममा लागेपछि चाहिँ, अथवा धर्ममा लागेपछि होइन, धर्मलाई, धर्म भनेको धारणा हो, धर्मलाई धारणा गऱ्यो भने चाहिँ अब यो खानपान अलिकति सुध्रिन्छ। खानपान सुध्रिनु नै आफ्नो बानी र आफ्नो अनुशासित हुनु हो। र त्यसको साथसाथै आफू अनुशासित भयो भने अब के हुन्छ त भन्दा आफ्नो शरीरको स्वास्थ्य पनि राम्रो हुँदै जान्छ। स्वास्थ्य मात्रै राम्रो हुँदैन, आफ्नो आय स्रोत पनि बढ्दै जान्छ। जस्तै दिनमा 100-200को जाँड रक्सी खानुहुन्थ्यो भने त्यो दिनको 100-200 त बाँच्यो हजुर। त्यो 100-200 बचेको पैसाबाट आय स्रोत पनि अलिकति सुध्रिँदै जान्छ। र यो खानपिनमा धेरै कुरा छ। अनि कति कुराहरू हामीले खानपिन जस्तै हामीले खानको लागि बाँच्ने हो, बाँच्नको लागि खाने होइन, होइन बाँच्नको लागि खाने हो, खानुको लागि बाँच्ने होइन। भन्नुको मतलब धेरै नखानु भन्ने कुरो हो।
गर्दा त्यो खाएको चिजले आफैलाई खाँदैछ भन्ने कुरोहरू पनि विचार गर्नुपर्ने हुन्छ। र अर्को एउटा घरिघरि यो प्रश्नहरू उठ्ने गर्छ, जस्तै कति कुरोहरूमा कर्मकाण्ड गर्नु जाँदाखेरि एउटा के भन्नु, प्राय मान्छेले के भन्छ भने होइन यो लेडिसको चाहिँ 3 दिन बार्ने, 3 दिन अथवा 9 दिन बार्ने, अनि जेन्ट्सको चाहिँ बाउको चाहिँ 10 दिन बार्ने, यो त अलिकति अन्याय भएन र अलिक पक्षपात भएन र भन्ने कुराहरू पनि उत्पन्न हुन्छ। र कति कुरो एउटा हाँसो हाँसोमा कुरा पनि हुन्छ, कति कुरो त्यही हाँसो हाँसोको कुरोलाई कतिले फेरि सत्य पनि मान्छ, किनभने आमालाई चाहिँ 3 दिन अथवा 9 दिन, बाउलाई चाहिँ 10 दिन किन, आमालाई बरु धेरै बार्नुपर्ने थियो अथवा धेरै कार्य गर्नुपर्ने थियो भन्ने कुरोहरू पनि आउँछ। तर अहिलेको मुन्धुम अनुसार चाहिँ हामी कहाँबाट आएको रहेछौँ त? लो जस्तै केटा मान्छेहरू चाहिँ
थ्रिलुङसम
थ्री लुङसम र केटीहरूको चाहिँ थाम्देन लुङसम भनेको थाम्देन लुङदेखि थ्री लुङ चाहिँ एक स्टेप माथि रहेछ।
थाम्देन लुङसम
जस्तै हाम्रो भन्छ नि मुन्धुममा युमा 7 तलामा बस्नुहुन्छ र थेबा 8 तलामा बस्नुहुन्छ, सेम थिङ। र एक तला माथिबाट आएकोले गर्दाखेरि 3 दिन र 4 दिन त्यो हुनुभएको। यो प्राकृतिकको नियमलाई हामीले बदली गर्न सकिँदैन। प्राकृतिकको नियम, किनभने हामी प्राकृतिक पूजक हो। प्राकृतिक पूजक मान्छेको प्राकृतिक पूजक भनेर हामीले त भन्छौँ। त प्राकृतिक पूजक के हो त? प्राकृतिक के हो त? प्राकृतिकको कुनै पनि नियम कानुनलाई उल्लङ्घन नगर्नु नै प्राकृतिक पूजक हो। तर हामीले त प्राकृतिकको नियम के छ थाहै छैन। प्राकृतिकको नियममा अर्कालाई नराम्रो नगर्नु, अर्काको अहित नगर्नु, अरूलाई नराम्रो नभन्नु, नराम्रो नबोल्नु, नरिस डाहा नगर्नु, अब जस्तै हत्या हिंसा नगर्नु, काटमार नगर्नु, बलि पूजा नगर्नु, यो त महागुरु फाल्गुनन्दज्यूले मजाले 10 बुँदे सत्यधर्म मुचुल्कामा पनि उल्लेख भएको छ त कति कुराहरू त हैन। अब यही कुराहरू चाहिँ हामीले प्राकृतिकको नियमलाई चाहिँ उल्लङ्घन गरेकोले गर्दा सायद हामी किराँत समुदायहरू अझै त्यही दलदलमा फसिराखेको छौँ, माथि उठ्न सकेको छैनौँ। हामीलाई प्राकृतिकको नियमलाई उल्लङ्घन गर्दाखेरि केही त देख्दैन हामीले, देख्न त होइन, तर प्राकृतिकले हामीलाई दण्डित त गरिरहेको हुन्छ। हरेक क्षणमा, हरेक कोणमा, हरेक क्षेत्रमा हजुरले जुन जुन प्राकृतिक नियमलाई उल्लङ्घन गर्नुहुन्छ त्यो त्यो क्षेत्रमा हजुरलाई माङले दण्ड त दिएकै हुन्छ। तर माङले दण्ड दिँदाखेरि हजुरलाई त अब थाहा हुँदैन, तर हजुरलाई कुन कुन हजुरलाई यति मात्रै थाहा हुन्छ कि मैले गरेको काम किन हुँदैन, म धनी किन हुँदिनँ, मेरो पैसा सह किन छैन, म मात्रै बिरामी किन हुन्छु, होइन, अरू पनि बिरामी हुनुपर्ने त। गालामा हात लगाएर यो बस्नु बाहेक अरू केही छैन। जस्तै एउटा खोला अलिकति लामो लामो हुँदैछ, अलिकति प्रवचन जस्तो नि भयो, तर धार्मिक क्षेत्रमा धार्मिक हुनुहुन्छ भने धर्मको कुराहरू छोटोमा बुझ्दैन, निकै लामै गर्नुपर्ने हुन्छ। र त्यो नै अनुशासन हो। हजुरले राम्रो सुनेर बस्नुभयो भने सायद केही ज्ञानहरू प्राप्त हुन्छ। हो, त्यसले गर्दा अलिकति लामो हुँदैछ। जस्तै एउटा खोला छ, खोलाको पारिपट्टि वारिपट्टि म छु, पारिपट्टि एकजना छ, पारिपट्टिको मेरोमा आयो अनि हत यहाँ के गरेर बसेको, पारिपट्टि त यस्तो राम्रो खानेकुराहरू पाउँछ, त्यहाँ सुख सुविधा छ, सम्पूर्ण चिज सबै छ त्यहाँनिर, यहाँ त केही पनि छैन, किन बसेको भन्दाखेरि आफू चाहिँ त्यो सुख सुविधा चाहिँ मैले पाऊँ प्रभु भनेर वल्लो किनारमा वल्लोपट्टिको छेउमा बसेर प्रार्थना गर्नु जस्तै हो। त्यो सुख सुविधा पाउनुको लागि त आफै तरेर जानु पर्यो, तर्ने चाहिँ छैन, तर्नु चाहिँ अल्छी लाग्छ, तर यतापट्टि बसेर माङलाई प्रार्थना गर्दै बस्दा त त्यो सुख सुविधा त आउँदैन नि। गर्दाखेरि हजुरले आफैले नै मनभित्रबाट प्राकृतिकको नियम र कानुन र यो प्राकृतिकलाई मान्नुहुन्छ भने प्राकृतिकको नियम र नियमलाई चाहिँ उल्लङ्घन गर्नु हुँदैन, बलि पूजा गर्नु हुँदैन। बलि पूजा गर्नु नै प्राकृतिकको नियमलाई उल्लङ्घन गर्नु, अरूलाई हानि गर्नु नै सबभन्दा ठुलो कुरो हो। जस्तै हामीले खापुनामा मोरङनामाको कर्मकाण्डको मुन्धुमहरू अगाडि सारिराखेको छौँ, यसमा कुनै पनि बलि पूजाको कुराहरू छैन यहाँ, होइन। माङ्गेना याङको कुरा आयो, अब यस्तो गर्नु उस्तो गर्नु भनेको छ, तर त्यो गर्दाखेरि चाहिँ अब यो कुखुरा चढाउनु, कुखुरा काट्नु, माङ्गेना गर्दा कुखुराले गर्नु भनेर त छैन नि। माङ्गेना पैसाको आएको छ, कुखुराको त आएको छैन नि। हो, त्यसले गर्दा यी कुराहरू पनि हामी प्राकृतिकको नियमलाई अलिकति बुझ्यो भने राम्रो हुन्छ कि भन्ने छ। र 9 दिन र 10 दिनको बार्ने कुरोहरू पनि त्यो नि प्राकृतिकै नियम रहेछ। लोग्ने मान्छे एक तला माथिबाट आउँदो रहेछ र स्त्री मान्छे एक तला मुनिबाट आएकोले गर्दाखेरि हामीले त्यही अनुसारको मुन्धुम चाहिँ खापुनामा मोरङनामाले दिइराख्नु भएको रहेछ। गर्दाखेरि आज हामीले यसलाई बराबर बनाउँ या यो अलिकति असमानता भयो भन्ने कुरो गरेर त नहुने रहेछ भन्ने कुरो चाहिँ बुझ्यो। जस हजुरहरू मेरो अलिकति लामो यो कुराहरू भयो, 1 घन्टा जस्तो पनि हुनै लागेछ, भए पनि होला। हजुरहरूसँग लामो हजुरको कान पनि पाकिसक्यो होला, यसमा क्षमा याचना चाहँदै हामी आउने एपिसोड हामी खापुनामा मोरङनामाको कन्टिन्यू नै छ नि होइन, अझै सकिएको छैन नि, अझै सकिएको छैन।
हजुर, सकिया छैन, कन्टिन्यू नै छ।
र यो 63औँ एपिसोडमा चाहिँ हामी यहीँ अन्त्य गर्दै अब 64औँ एपिसोडमा चाहिँ खापुनामा मोरङनामाको यसैको कन्टिन्युएसन गर्ने अनुमति चाहँदै हामीमा केही गल्ती कमी कमजोरीहरू भयो भने हजुरहरू क्षमा प्रार्थी माग्दै र हाम्रो कुनै पनि व्याख्या गराइहरूमा अलिकति तलमाथि भयो भने हजुरहरूले इनबक्स गर्नुहोला।
हजुर,
इनबक्स गरेपछि हामी त्यो हजुरहरूको प्रश्नहरूलाई हामीले समेट्ने कोसिस गर्छौँ। र किन मुन्धुम त बदली हुँदैन, मुन्धुम त त्यही नै हो, तर किन हजुरले चाहिँ बुझ्नु भएन भने अलिकति यो कुरोलाई बुझ्न सकिएन, अलिकति फेरि व्याख्या गरिदिनुहोस् न भन्नुहुन्छ भने व्याख्यासम्म चाहिँ गर्न सकिन्छ। मुन्धुमलाई होइन यो त यस्तो नहुनुपर्ने थियो, यस्तो हुनुपर्ने थियो भन्ने कुरोहरू चाहिँ हुँदैन भन्दै आजको यो हाम्रो 1 घन्टाको बसाइमा अथवा 63औँ एपिसोडको बसाइमा निकै लामो भयो, हजुरहरूसँग क्षमा चाहँदै हजुरहरूलाई यो हाम्रो जुन सावाइहाङ मुन्धुमलाई अगाडि बढाउने क्रममा हजुरहरूलाई राम्रो लाग्छ भने सेयर लाइक फलो पनि गर्नुहोला, सेयर लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब।
अहिले झन्डै झन्डै हामी 1 वर्ष हुन आँटेको कि होइन यो सुरु गरेको, जस सब्सक्राइबर 620 15-20 जना जस्तो भइसकेको छ, खुसी लाग्छ। एटलिस्ट दिनमा एकजना सब्सक्राइब गर्ने मान्छे आउनुभएको भने पनि निकै खुसी पो लाग्दो रहेछ भन्दै हजुरहरूसँग आज बिदा लिन चाहन्छौँ। हाम्रो कमी कमजोरीहरू औँलाइदिनु होला र कमी कमजोरी मात्रै नभएर राम्रो भयो भने राम्रो पनि भनिदिनु होला, नराम्रो भयो भने नराम्रो पनि भनिदिनु होला। किन मैले पहिल्यैदेखि भन्ने गर्छु, राम्रोले हामीलाई उत्सुकता जाग्छ अथवा हामीले काम गरेको सफलता प्राप्त भयो भन्ने एउटा जाँगर उठ्छ भने नराम्रोले हामीलाई सुधार्ने मौका पाउँछ। हामीले यो राम्रो नराम्रो गरेछौँ, अब यसलाई कसरी हामीले सुधार्ने भन्ने कुरोहरू हामीमा आउँछ भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छौँ। हजुरहरूको एक हप्ताको एकदमै सुखमय समय बितोस्। बागेरानी भूमाङले सधैँ रक्षा गरून्। सेवारो।
सेवारो।